नेपालमा पर्याप्त धान उत्पादन नहुँदा विदेशबाट धान चामल आयात गरेर माग धान्नुपर्ने अवस्था छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार नेपालका लागि आवश्यक पर्ने 79 लाख मेट्रिक टन धानमध्ये झण्डै 10 लाख मेट्रिक टन धान उत्पादन अपुग छ। चालु आर्थिक वर्षको जेठ मसान्तसम्म धानको बिउ, चामल र कनिका गरी कुल 7,53,000 मेट्रिक टन धानजन्य वस्तु आयात भएको देखिन्छ। यी वस्तु आयातमा 38 अर्ब 94 करोड रुपैयाँ विदेशिएको छ। मन्त्रालयका अनुसार विशेष गरी नेपालमा कम उत्पादन हुने मसिना तथा बासनादार चामलमा उपभोक्ताको बढी रोजाइ, छिमेकी देशको धान निर्यातबारमा नीतिगत व्यवस्था लगायतका कारण उत्पादन वृद्धि हुँदाहुँदै पनि धान चामलको आयात अपेक्षाकृत कम हुन सकेको छैन। यसअघि पञ्चायतकालसम्म सरकारले निर्यात कम्पनी नै स्थापना गरी नेपालबाट धान र चामल विदेश निर्यात गर्ने गरेको थियो। 2038 सालमा धान चामल निर्यात गर्ने कम्पनी बन्द भयो। 2040को दशकबाट नेपालले खाद्यान्न निर्यातको सट्टा आयात गरिरहेको छ। नेपाललाई कृषि प्रधान देशका रूपमा चित्रण गरिएको भए पनि अहिले मुख्य बाली धान, गहुँ र मकैमा देखिएको परनिर्भरता हटाउन सरकारले प्रभावकारी कदम चाल्न सकेको छैन। सरकारले धानसँगै कृषि क्षेत्रको परनिर्भरता हटाउने कार्यक्रम हरेक वर्ष बजेटमा समावेश गर्ने गरेको छ। तर नीति मात्र बनाएर कार्यान्वयन नगर्दा नेपालमा मुख्य बाली धान, गहुँ र मकै उत्पादन नबढ्ने र नेपाल खाद्यान्नमा आत्मनिर्भर बन्न नसक्ने कृषि विज्ञहरू बताउँछन्। अहिले पनि 4 लाख मेट्रिक टन गहुँ अपुग छ। पछिल्लो समय मकैको माग बढ्दो छ, तर स्वदेशी उत्पादनले आन्तरिक माग 3 महिना मात्रै धान्ने गरेको छ। बाँकी 9 महिनाका लागि आयातित मकैमा निर्भर हुनु परेको देखिन्छ। नेपालको सबैभन्दा धेरै भारतबाट कृषिजन्य पदार्थ आयात हुने गरेको छ। यस्तै कोरिया, अमेरिका, चीन, म्यानमार, भियतनाम, जापान लगायतका देशबाट पनि विभिन्न खाद्य वस्तु आयात हुँदै आएका छन्। अहिले विश्वमा चामलको बढी उत्पादन र खपत गर्ने देशमा चीन अगाडि छ, तर जनसङ्ख्या धेरै भएका कारण नगण्य मात्रामा मात्र चीनले चामल अन्य देश निर्यात गर्ने गरेको छ। विश्वमा धान निर्यात गर्ने देशमा भारत सबैभन्दा अघि छ। भारतले वर्षमा 15 करोड 5 लाख मेट्रिक टन धान विश्वका विभिन्न देशमा निर्यात गर्ने गरेको छ। नेपाल सरकारको आउँदो आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा पनि देशलाई आउँदो 2 वर्षमा धानमा आत्मनिर्भर बनाउने विषय उल्लेख छ। आउँदा वर्षहरूमा धानको उत्पादन र उत्पादकत्व वृद्धिका लागि प्राथमिकताका साथ विशेष गरी चैते धानमा क्षेत्रफल विस्तार र वर्षे धानमा उत्पादकत्व वृद्धिका कार्यक्रमहरू तिनै तहका सरकार मार्फत सञ्चालनको व्यवस्था गर्ने मन्त्रालयको लक्ष्य छ। कृषि मन्त्रालयका अनुसार चालु आर्थिक वर्षमा समयमै मनसुन सक्रिय हुनु, रासायनिक मल र उन्नत जातको धानको आयात गरिएकाले यस वर्ष गत वर्षको तुलनामा केहीले उत्पादन बढ्न सक्छ। तर कृषि विज्ञहरूले वर्षैपिच्छे रासायनिक मलको बढ्दो प्रयोगले पनि खाद्यान्न उत्पादनमा कमी भएको बताउँदै आएका छन्। त्यसैले कृषिमा दीर्घकालीन सफलता प्राप्त गर्ने गरी नीति तथा संरचनागत रूपमा परिवर्तन हुन आवश्यक देखिन्छ। नवीनतम प्रविधिहरू किसानमाझ पुर्याउने कार्यक्रमहरू प्रवर्धन गर्न आवश्यक छ। त्यसैले वर्षेनी तामझामका साथ मेला महोत्सव गर्नुभन्दा मलखाद, गुणस्तरीय बिउ र अनुसन्धानबाट प्राप्त भएका नवीनतम प्रविधिहरू किसानमाझ पुर्याउने कार्यक्रमहरू प्रवर्धन गर्न आवश्यक छ। नीति निर्माणमा सहभागी हुनेले प्राथमिकता निर्धारण गरी कसरी आयातलाई प्रतिस्थापन गर्ने र देशमा उत्पादन बढाउने भन्नेतर्फ ध्यान दिनु जरुरी छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।